हाम्रो च्याप्टर नम्बर 13 तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्सको तेस्रो भाग रहेको छ क्वार्टाइल्स अर्थात् चतुर्थांश भनेर। अब यो क्वार्टाइल्स अर्थात् चतुर्थांश भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो तथ्याङ्कलाई चार भागमा डिभाइड गर्ने हाम्रा मानहरू हुन्छन्, तिनीहरूलाई नै चाहिँ हामीले चतुर्थांश भनेर भनिन्छ। यसको मिनिङै चतुर्थांश अर्थात् क्वार्टाइल्स भनेर दिएको छ, जुन चाहिँ चार भागमा यसले अगाडिबाट तथ्याङ्कलाई अगाडिबाट र पछाडिबाट चार भागमा चाहिँ डिभाइड गर्छ भनेर बुझ्न सक्नुहुन्छ। म सिम्पल तरिकाले बुझाउँछु, जस्तो एउटा चित्र बनाएर हेरौँ। क्वार्टाइल भनेको चाहिँ अब यहाँ चाहिँ Q1 र Q3 हुन्छ। Q1 भनेको चाहिँ यो फर्स्ट क्वार्टाइल हो भने चाहिँ Q3 भनेको चाहिँ थर्ड क्वार्टाइल हो। यो Q1 भनेको पहिलो चतुर्थांश भनेर लेख्नु, पहिलो चतुर्थांश भनेर लेख्न सक्नुहुन्छ। र यो भनेको चाहिँ तेस्रो हो, तेस्रो चतुर्थांश यो भयो। पहिलो चतुर्थांश फर्स्ट वान यो Q1 भयो, जुन चाहिँ फर्स्ट क्वार्टाइल हो। तेस्रो चतुर्थांश Q3 अर्थात् थर्ड क्वार्टाइल हो। अब यसलाई बुझ्नु पर्दाखेरि तपाईँहरूले मध्यिका अर्थात् मिन पढिसक्नु भएको छ, मिडियन पढिसक्नु भएको छ। मिडियन भनेर चाहिँ यो चाहिँ Q2 हो। अब बुझ्न सक्नुहुन्छ मिडियनले के गरेको थियो भनेर याद गर्नुभयो भने चाहिँ मिडियनले तथ्याङ्कलाई बराबर दुई भागमा बाँडेको थियो भने चाहिँ अब क्वार्टाइल भनेको चाहिँ Q1 र Q3ले चाहिँ अगाडिबाट र पछाडिबाट 25-25%मा चाहिँ डिभाइड गर्छन्। भनेको चाहिँ मान्नुहोस् तपाईँहरूले यो एउटा तथ्याङ्क हो, यो तथ्याङ्कलाई मिनले ठिक बराबर आधा आधा दुई भागमा चाहिँ बराबर बाँड्छ भनेपछि यो Q2 चाहिँ मिन भयो भने चाहिँ यो Q1 भनेको चाहिँ यसले फर्स्ट 25% Q1 हो, पहिलो 25 प्रतिशतको मान चाहिँ हाम्रो Q1 हुन्छ भने चाहिँ हाम्रो तेस्रो अर्थात् पछाडिबाट 25% अगाडिबाट 75% यहाँको मान चाहिँ हाम्रो Q3 हुन्छ। यति हो बुझ्नुपर्ने भनेको। पहिलो चतुर्थांशले अगाडिबाट 25% छुट्याउँछ भने तेस्रो चतुर्थांशले पछाडिबाट 25% मान छुट्याउँछ। अर्थात् यो जहाँ पर्छ यो चाहिँ Q3 हो, यो बिचमा आउने भनेको Q2 हो र यो भनेको चाहिँ Q1 हो। यो पहिलो चतुर्थांश, यो मध्यिका अर्थात् मिडियन भयो, यो चाहिँ तेस्रो चतुर्थांश भयो। यसरी चाहिँ हाम्रो डेटा बस्छ। अब पहिलो चतुर्थांश निकाल्नको लागि हामीलाई चाहिँ जहिले पनि n/4 को आवश्यक पर्छ। यो औँ पद चाहिँ हाम्रो Q1ले डिसाइड गर्छ भने चाहिँ यो Q3 भनेको चाहिँ 3n/4 औँ पद भनेर चाहिँ यो चाहिँ यहाँ पर्छ। यो n/4 औँ पद यहाँ पर्छ भने चाहिँ 3n/4 औँ पद यहाँ पर्छ। हामीले यो मध्यिका अर्थात् मिडियनमा हामीले n/2 minus CF upon F into H लगाए जस्तै यसमा पनि सेम फर्मुला हो, मात्रै फरक भनेको चाहिँ यति दुईटा मात्रै फरक हुन्छ। बाँकी फर्मुला भनेको चाहिँ यसको लागि के हुन्छ, Q1 बराबर L plus n by 4 minus CF upon F into H। यति हो बुझ्नुपर्ने भनेको चाहिँ Q1 बराबर L plus n by 4 minus CF upon F into H भनेको चाहिँ यहाँ n/4 आयो। हाम्रो मध्यिकामा के थियो, n/2 थियो। अनि अब यसको लागि फेरि के हुन्छ भन्दाखेरि यसको लागि मैले यहाँ माथि लेखेँ Q3 बराबर L plus 3n/4, यो हेर्न सक्नुहुन्छ यहाँ 3n/4 छ, 3n/4 minus CF upon F into H हुन्छ। यो अलिकति माथि भयो, यो L चाहिँ तल। ल यो भयो हाम्रो Q3 बराबर L plus 3n by 4 minus CF upon F into H चाहिँ यो Q3को फर्मुला हुन्छ। Q1को n by 4 minus CF upon F into H हुन्छ भने चाहिँ यहाँ चाहिँ 3n upon 4 मात्रै चेन्ज हुन्छ, बाँकी सबै एउटै हो। जसरी मध्यिका निकालेका थियौँ, मिडियन निकालेका थियौँ, त्यसरी नै हामीले यो पनि सबै निकाल्ने हो। हामीले सेम प्रोसेसलाई अब यो दुईटा हिसाबमा चाहिँ अप्लाई गरेर हेर्छौँ। Q1 र Q3 निकाल्न भनेको छ पहिलो प्रश्न भने दोस्रोमा भनेको छ के को मान पत्ता लगाउनुहोस् भनेर दिएको छ। यो चाहिँ हामीले मध्यिका जस्तै गरेर निकाल्छौँ, फर्मुला मात्रै फरक हुन्छ, बाँकी प्रोसेस चाहिँ सेम हो। त्यसैले मैले दुईवटा मात्रै प्रश्न लिएको छु, हामीले मध्यिकामा धेरै गरिसकेका छौँ र अब हामी यी दुईवटा हिसाबलाई सल्भ गर्छौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, दिइएको तथ्याङ्कबाट Q1 र Q3 को मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँ प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या छ र यो चाहिँ हाम्रो तथ्याङ्क हो। यो तथ्याङ्कलाई अब हामीले सञ्चित बारम्बारता यो तालिका बनाउँछौँ। यो भयो प्रश्न नम्बर 1। हामीले मध्यिकामा जस्तै गरेर तालिका बनाउँछौँ। यो भयो प्राप्ताङ्क, यसलाई हामीले एक्सले जनाउँछौँ। त्यसपछि भनेको हाम्रो विद्यार्थी सङ्ख्या छ, यसलाई हामीले एफले जनाउँछौँ। त्यसपछि हाम्रो सिएफ अर्थात् सञ्चित बारम्बारता भनेर हुन्छ। यो तिनवटा हाम्रो राखिसकेपछि हाम्रो टेबल कम्प्लिट हुन्छ। अब यो प्राप्ताङ्क र विद्यार्थी सङ्ख्यालाई हामीले यहाँ ट्रान्सफर गर्छौँ। 20 to 25, 25 to 30, 30 to 35, 35 to 40, 40 to 45, 45 to 50। यो सबैको 5 को डिफरेन्स छ। यो भयो हाम्रो माथिको प्राप्ताङ्क। अब विद्यार्थी सङ्ख्या 2, 5, 8, त्यसपछि 6, 4, 5 हाम्रो यो विद्यार्थी सङ्ख्या भयो। र सिएफ चाहिँ हामीले यो जोड्छौँ, यो यहाँ लेख्छौँ, त्यसपछि यहाँको र यो जोड्छौँ, अर्थात् यो र यो जोड्छौँ। भनेको चाहिँ 2 सुरुमा आयो, 2 र 5, 2 5 2 7 भयो। 2 र 5 अनि 8 जोड्दाखेरि चाहिँ अर्थात् 7 र 8 जोड्दाखेरि चाहिँ 15 भयो। 15 र 6 जोड्दाखेरि चाहिँ 21, 21 र 4 25, 25 र 5 गरेर 30 आयो। भनेपछि हाम्रो एन कति रहेछ भन्दाखेरि चाहिँ एन बराबर 30 भयो। यो चाहिँ यो सबै जोड्दाखेरि 30 आउँछ, त्यही नै यहाँ आएको हो। अब यो टेबल बनाइसकेपछि अर्थात् सञ्चित बारम्बारता तालिका बनाइसकेपछि चाहिँ हामीले सुरुमा Q1 निकाल्न भनेको छ। Q1 को लागि काम गर्छौँ। Q1 अर्थात् पहिलो चतुर्थांश पर्ने स्थान लेख्न पनि सक्नुहुन्छ, Q1 लेख्न पनि सक्नुहुन्छ। Q1 पर्ने स्थान भनेर चाहिँ यो भयो हाम्रो के आउँछ, n/4 हुन्छ। यो चाहिँ औपद हो भनेर सम्झिनु होला, औपद भयो यो। n/4 भनेको चाहिँ कति छ, n भनेको 30 छ, 30 अपन 4 औपद भयो। अब यो गर्दाखेरि चाहिँ मैले यतापट्टि गरेँ यसलाई, 30 अपन 4 भनेको चाहिँ कति हुन्छ, 10 8 त्यहाँ 8 चौको 32 अनि 7 चौको 28, 7.5, यो 7.5 भयो। भनेपछि यो 7.5 औं पद भनेपछि अब यो कहाँ आयो भन्ने कुरा उही हामीले मिडियनमा हेरे जस्तै अर्थात् मध्यिकामा हेरे जस्तै हेर्ने हो। 7.5 भनेपछि योभन्दा 7भन्दा ठुलो आयो, 7भन्दा ठुलो र त्यस पछाडिको नजिकको भनेको 15 छ भनेको यो चाहिँ हाम्रो मध्यिका पर्ने स्थान रहेछ। यो 15, यसको फ्रिक्वेन्सी 8 छ र यो हाम्रो स्थान चाहिँ 30 देखि 35 को बिचमा रहेछ। भनेपछि मध्यिका पर्ने यो वर्गान्तर कुन रहेछ, 30 देखि 35 रहेछ, यो ख्याल गर्नु होला। यो भइसकेपछि अब हामीलाई चाहिँ सूत्र चाहियो। सूत्र भनेको चाहिँ हाम्रो Q1 बराबर L plus N by 4 minus CF upon F into H हाम्रो सूत्र हुन्छ। अब यो सूत्रमा भएको कुराहरू चाहिँ हामीलाई यो टेबलबाट निकाल्नुपर्छ। n/4 आइसक्यो। L भनेको चाहिँ हाम्रो यो वर्गान्तरको तल्लो सीमा हुन्छ, भनेको चाहिँ जुन सानो छ यो 35 माथिल्लो सीमा हो भने चाहिँ यो 30 चाहिँ तल्लो सीमा हो। त्यसैले L भनेको चाहिँ मैले यो यसको डेफिनेसन नलेखेर सिधै L बराबर लेखेँ, L बराबर 30 भयो। यो चाहिँ हाम्रो Q1 पर्ने वर्गान्तरको तल्लो सीमा भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ Q1 पर्ने वर्गान्तरको तल्लो सीमा भनेको चाहिँ L हो। त्यसपछि अर्को छ n/4 भइसक्यो। CF हेर्नुभयो भने चाहिँ CF भनेको चाहिँ जुनमा हाम्रो Q1 परेको छ त्योभन्दा माथिल्लोलाई हेरिन्छ, त्यसैले चाहिँ हाम्रो CF बराबर 7 भयो। त्यसपछि हाम्रो F चाहियो। F भनेको चाहिँ हाम्रो कति छ? F भनेको यसैको फ्रिक्वेन्सी हेर्नु, जुनमा परेको छ त्यसैको फ्रिक्वेन्सी, Q1 परेको फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो 8 छ, 8 हाम्रो F आयो। त्यसपछि H भयो हाम्रो, H हाम्रो कति छ? 30 देखि 35 को बिचको फरक अर्थात् घटाउ गर्नुहोस्, 35 माइनस 30 गर्दाखेरि H भनेको चाहिँ हाम्रो कति आयो? 5 आयो। यति भइसकेपछि हाम्रो सबै मानहरू आइसक्यो यहाँको। अब यो कुरालाई हामीले यिनी मानहरूलाई यो फर्मुलामा लगेर राख्ने हो। भनेपछि हाम्रो Q1 पहिलो चतुर्थांश Q1 बराबर सूत्र त्यही लेख्नुहोस्, L plus N by 4 minus CF upon F into H भयो। भनेपछि अब त्यसमा मान राखिदिनुहोस्। L भनेको चाहिँ हाम्रो कति छ? 30 प्लस N by 4 भनेको चाहिँ यहाँ आइसकेको छ 7.5 माइनस CF भनेको चाहिँ हाम्रो कति छ? 7, CF 7 छ अपन अनि F भनेको 8 छ इन्टु H भनेको चाहिँ 5 छ। भनेपछि अब यसलाई यतापट्टि गरौँ, 30 यहाँ छँदैछ प्लस 7.5 माइनस यो 7 गर्नुभयो भने 0.5 भयो, 0.5 र 5 गुणान गर्ने हो यहाँ, 0.5 अपन 8 इन्टु 5 यो भयो। अब चाहिँ यो 30 को 30 नै भयो प्लस अब 0.5 इन्टु 5 अपन 8 गर्नुभयो भने चाहिँ 0.31 हुन्छ बराबर यो जोड्दाखेरि 30 र 0.31 जोड्दाखेरि 30.31 चाहिँ हाम्रो के आयो? Q1 आयो, अर्थात् पहिलो चतुर्थांश आयो। त्यसकारण Q1 बराबर 30.31 भनेर चाहिँ आन्सर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो पहिलो चतुर्थांश। यो हाम्रो पहिलो चतुर्थांशमा हामीले के के गर्यौँ भन्दाखेरि चाहिँ हामीले मध्यिकामा जे गरेका थियौँ लगभग सबै कुराहरू त्यही नै गरेका छौँ। यसलाई लगेर हामीले यहाँ पेस्ट गऱ्यौँ भनेको चाहिँ यो प्राप्ताङ्क र विद्यार्थी सङ्ख्यालाई यहाँ जस्ताको तस्तै लेख्यौँ। सिएफ निकाल्नलाई हामीले यो र यो जस्ताको जस्तै भयो, यो र यो जोडेर यहाँ लेख्यौँ, यो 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 जोडेर यहाँ लेख्यौँ, अर्थात् यो र यो जोडेर यहाँ लेख्छौँ, यो र यो जोडेर यहाँ लेख्छौँ। जसरी गर्दा पनि जसरी बुझ्दा पनि हुन्छ। यो सबै जोड्दाखेरि यो पहिलो यहाँ आउँछ, त्यसपछि यो र यो जोडेर यहाँ आउँछ, यो र यो यो तिनवटा जोडेर यहाँ, यो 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 चारवटा जोडेर यहाँ, अनि यो पाँचवटा जोडेर यहाँ, र यो सबै जोड्दाखेरि चाहिँ यहाँ आउँछ। यो नै हाम्रो एन हुन्छ, अर्थात् यो सबै जोड्दाखेरि चाहिँ 30 आयो। अब Q1 पर्ने स्थान पत्ता लगाउनु छ हामीलाई, हामीले Q1 निकाल्नु पर्ने छ। त्यसैले एन बाई फोरौँ पद चाहिँ Q1 हुन्छ। भनेपछि 30 अपन 4 गर्दाखेरि चाहिँ 30 यहाँ एन आएको थियो, 30 अपन 4 गर्दाखेरि 7.5 भयो, यो औँ पद भयो। 7.5 पछाडिको हाम्रो नजिकको भनेको चाहिँ 15 थियो, 15 यो चाहिँ सिएफ 15मा हेर्दाखेरि चाहिँ वर्गान्तर पऱ्यो 30 र 30देखि 35। अब यो हेरिसकेपछि हामीले यो फर्मुलामा चाहिने कुराहरू चाहिँ हामीले यसरी एल भनेको 30 भनेको यसको तल्लो सीमा, सिएफ भनेको चाहिँ योभन्दा माथिल्लो हेर्नुपर्छ, त्यसपछि एफ भनेको चाहिँ हाम्रो जसमा परेको छ त्यही फ्रिक्वेन्सी, त्यसपछि एच भनेको चाहिँ हाम्रो यो दुईटा बिचको भिन्नता, अर्थात् 35देखि 30, अर्थात् जुनसुकै हेरे पनि 5को भिन्नता छ, त्यही नै यो लेखेको। बाँकी कुरा भनेको चाहिँ हामीले फर्मुलामा भ्याल्यु, यो भ्याल्युहरूलाई यहाँ राख्यौँ अनि भ्याल्यु राखेर क्यालकुलेट गर्दाखेरि 30.31 भनेर चाहिँ हाम्रो Q1 आयो। अब यही प्रोसेसलाई हामीले Q3मा पनि प्रयोग गर्छौँ, भनेको तेस्रो चतुर्थांशको लागि प्रयोग गर्छौँ। मैले यो कुरालाई चाहिँ यतापट्टि लेखेँ। हामीले Q3 निकाल्नु छ, Q3लाई चाहिँ मैले यो साइडमा लेख्छु। यहाँ अब पहिलो काम भनेको चाहिँ Q3 पर्ने स्थान पत्ता लगाउनु पर्यो। Q3 पर्ने स्थान के हुन्छ? 3n/4 औँ पद भनेर हुन्छ। यो भनेको चाहिँ 3 इन्टु एन भनेको हाम्रो 30 छ, अपन 4 गर्दाखेरि चाहिँ 90/4 भनेको चाहिँ हाम्रो कति भयो? 22 दुना 44 भनेपछि 22.5औँ पद आयो। यो चाहिँ मैले यसलाई सेपरेट गरेँ। यो 22.5औँ पद भनेको चाहिँ हाम्रो अब हेर्नुभयो भने चाहिँ यसमा हेर्नु पर्यो, 22.5औँ पद भनेको चाहिँ 21 भन्दा ठुलो भयो, 25 भन्दा सानो भयो। 22.5औँ पद भनेको चाहिँ 25मा यहाँ भेटिने भयो। यो भनेको चाहिँ हाम्रो वर्गान्तर अहिले Q3 को लागि यो आयो, यो हाम्रो Q3 भनेर बुझ्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यसलाई चाहिँ मैले मेटाइदिएँ, यो झुक्किन सक्छ, यो चाहिँ आवश्यक छैन। यो चाहिँ हाम्रो Q1 आएको थियो, यो चाहिँ हाम्रो Q3 आएको छ, 25 भयो। भनेपछि अब हामीले यो सबै कुराहरू निकाल्नु पर्यो। भनेपछि L भनेको चाहिँ L बराबर हाम्रो के आयो? 40 आयो। त्यसपछि हाम्रो CF निकालौँ। CF कति आउँछ? CF बराबर 25 भन्दा माथिको हेर्नु पर्यो, 21 भयो। अनि F भनेको चाहिँ हाम्रो 25 को सिधा अगाडि 4 भयो। त्यसपछि भनेको हाम्रो H भनेको चाहिँ सेम भयो, H बराबर 5 भयो। अब पहिलो चतुर्थांश Q1 निकाले जस्तै Q3 निकाल्छौँ। पहिलो मैले सिधै लेखेँ, Q3 बराबर तेस्रो चतुर्थांश के हुन्छ? L plus 3n by 4 minus CF upon F into H भयो। यो फर्मुला भयो। अब फर्मुलामा मान राख्नुहोस्। L को मान कति छ? 40 छ, प्लस 3n by 4 भनेको चाहिँ हाम्रो 22.5 छ, माइनस CF भनेको चाहिँ 21 छ, अपन F भनेको चाहिँ 4 छ, इन्टु H भनेको चाहिँ हाम्रो 5 छ। अब 40 को 40 नै भयो, प्लस 22.5मा 21 घटाउँदाखेरि चाहिँ 1.5 भयो, अनि अपन 4 इन्टु 5 भयो। अब यसपछि चाहिँ हाम्रो 40 को 40 नै भयो, प्लस 1.5 र 5 गुणन गर्दाखेरि 15 पञ्च 75 भनेको 7.5 अपन 4 भयो, बराबर चाहिँ 40 प्लस यो 7.5 अपन 4 गर्दाखेरि चाहिँ 1.87 हुन्छ। र अब यो दुईटालाई जोड्नुभयो भने चाहिँ 40 प्लस 1.87 गर्दाखेरि चाहिँ 41.87 हाम्रो के आयो? Q3 आयो। Q3 बराबर 41.87 आन्सर भयो। हामीले चाहिँ Q1 मा जसरी गरेका थियौँ त्यही प्रोसेसबाटै गरेका छौँ, मात्रै यहाँ चाहिँ 3n by 4 मात्रै फरक आउने हो। बाँकी हेर्नुभयो भने चाहिँ कहीँ पनि फरक छैन। यति हो बुझ्नुपर्ने भनेको चाहिँ यो 3n by 4औँ पद निकाल्नलाई हामीले यो चाहिँ Q3 बराबर 3n by 4औँ पद गर्छौँ, अनि यो फर्मुलामा चाहिँ 3n by 4 यो भ्याल्यु ल्याएर यहाँ राख्नुपर्ने हुन्छ। सूत्रमा फरक भनेको n by 4 को ठाउँमा 3n by 4 हुन्छ। अरू सबै प्रोसेस सेम छ र हामीले प्रोसेस काहीँ पनि बिगारेको जस्तो लाग्दैन र हाम्रो आन्सर पनि ठिक छ भनेर चाहिँ बुझ्न सकिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्न छ। यो जानिसकेपछि चाहिँ अब तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ। प्रश्न सजिलो छ, Q1 बराबर 8 भए के को मान कति होला पत्ता लगाउनुहोस् भनेको छ। Q1 को भ्याल्यु चाहिँ दिएको छ हामीलाई, अहिले Q1 निकाल्नु छैन, तर यहाँ छुटेको मान चाहिँ के छ यो बारम्बारता तालिका अर्थात् यो तथ्याङ्कमा चाहिँ के छुटेको हुनाले चाहिँ हामीले यो के को मान पत्ता लगाउने हो। प्रोसेस सेम छ, हामीले मध्यिकामा गरे जस्तै हो। बाँकी कुरा भनेको चाहिँ Q1 दिएको छ, के को मान पत्ता लगाउने हो। यो भयो 2 को सुरुमा हामीले तालिका बनाउँछौँ। यो हाम्रो उमेर छ, उमेरलाई x मानिदिनुहोस्, अनि त्यसपछि हाम्रो अर्को छ मानिस सङ्ख्या, मानिस सङ्ख्या भनेर छ, यो चाहिँ हाम्रो F भयो। त्यसपछि हामीले निकाल्छौँ यो F बाट CF अर्थात् सञ्चित बारम्बारता भनेर क्युमुलेटिभ फ्रिक्वेन्सी, यो लेख्न सक्नुहुन्छ सञ्चित बारम्बारता CF भनेर मैले यति मात्रै लेखेँ। अब तपाईँहरूले गर्नुपर्ने भनेको पहिलो काम यो टेबललाई यहाँ ट्रान्सफर गर्ने हो। 0 to 6, 6 to 12, 12 to 18, 18 to 24, 24 to 30, 30 to 36 भयो। ठिक छ हाम्रो। अनि त्यसपछि अब यो मानिस सङ्ख्यालाई सारिदिनुहोस् यता, 9 6 5 के 7 र 9। अब यसपछि सिएफ निकाल्छौँ। हामीले जसरी अगाडि निकालेका थियौँ त्यसरी नै निकाल्छौँ। यो चाहिँ हाम्रो के चाहिँ छुट्टा जोडिन्छ भनेको चाहिँ यो 9को 9 नै भयो, 9 र 6 15, 15 र 5 20, 20 र यो के जोड्दाखेरि 20 प्लस के भयो, 20 र 7 27 प्लस के भयो, 27 र 9 27 10 37 36, 36 प्लस के भयो। भनेपछि हाम्रो यो सबै जोड्दाखेरि कति आउँदो रहेछ? 36 प्लस के, जुन चाहिँ हाम्रो एन बराबर 36 प्लस के चाहिँ हाम्रो एनको भ्याल्यु आयो। अर्थात् यो बारम्बारता यो तथ्याङ्क चाहिँ 36 प्लस के भनेर रहेछ। अब चाहिँ हामीले यो के को मान निकालेर यहाँ राख्दाखेरि चाहिँ बल्ल टोटल आउँछ। भनेपछि अब यति टेबल बनाइसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो Q1 दिएको छ भनेपछि हाम्रो Q1 छ, मैले यसलाई यहाँ लेखेँ Q1 बराबर 8 छ। अब यो 8 हेर्नुभयो भने कहाँ पर्छ त भन्दाखेरि चाहिँ हाम्रो 6 देखि 12 भित्र पर्छ। भनेपछि हाम्रो Q1 पहिलो चतुर्थांश Q1 6 देखि 12 को भित्रमा पर्छ भनेपछि हाम्रो यो चाहिँ वर्गान्तर रहेछ भनेर बुझियो। अब वर्गान्तर यो भइसकेपछि हामीलाई चाहिने कुराहरू के के छ, हाम्रो सूत्र छेउमा लेख्न सक्नुहुन्छ। Q1 बराबर L plus N by 2 minus CF upon F into H। अब यो हेरेर चाहिँ तपाईँहरूले यता के गर्न सक्नुहुन्छ, यो टेबलबाट यो सबै कुराहरू लिन सक्नुहुन्छ। अब पहिलो थियो एल, एल भनेको चाहिँ हाम्रो कति छ, यो तल्लो यो वर्गान्तरको तल्लो सीमा भनेको चाहिँ एल बराबर 6 भयो। त्यसपछि भनेको चाहिँ हाम्रो एन बाई 2 छ, एन बाई 2 भनेको चाहिँ हामीले सिधै फर्मुलामा लेख्दा हुन्छ यो अपन 2 गरेर। त्यसपछि सिएफ छ, सिएफ भनेको चाहिँ हाम्रो 15 भन्दा माथि हेर्नु पर्यो, यो सिएफ बराबर 9 भयो। त्यसपछि हाम्रो अर्को एफ भनेको चाहिँ 6 भयो, एफ बराबर 6 र एच बराबर हाम्रो 6 0 देखि 6, 6 देखि 12 भनेपछि एच भनेको चाहिँ फरक कति छ, 6 को छ। अब यसपछि हाम्रो सिधै अब फर्मुला लगाउनुहोस्, Q1 बराबर L plus N by, sorry यो 2 चाहिँ होइन, यो 4 हो, मैले गल्ती लेखेको छु, एन बाई 4 हुन्छ किनकि हामी चतुर्थांश गर्दैछौँ। N by 4 minus CF upon F into H भयो। अब यसमा चाहिँ हामीले मान राख्छौँ। यो भनेको चाहिँ हाम्रो Q1 कति छ, 8 छ, 8 बराबर एल भनेको 6 प्लस एन भनेको चाहिँ हाम्रो 36 प्लस के छ। यो ठाउँमा नझुकिनु होला कहिले पनि, यहाँ चाहिँ हामीले अलिकति काम गर्नुपर्ने हुन्छ। 36 प्लस के बाई 4 यो माथिको सकियो, माइनस सिएफ भनेको चाहिँ कति छ, 9 छ, अपन अब बल्ल यहाँ होल अपन छ, यो एफको 6 आयो, यो ब्राकेट बन्द भयो, इन्टु एच भनेको 6 छ। यसमा चाहिँ नझुकिनु होला, यहाँ मजाले हामीले भ्याल्युहरू राखिसकेपछि अब यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यसको तल केही छैन भनेको चाहिँ 1 छ। अब तपाईँहरूले पहिलो काम गरिदिनुहोस्, यो 6लाई अगाडि ल्याइदिनु भयो भने चाहिँ यो 6 8 माइनस 6 गर्दाखेरि 2 हुन्छ, मैले यतापट्टि गरेँ, 6 माइनस 8 गर्नुहोस्, सरी 8 माइनस 6 भयो, 8 माइनस 6 बराबर। अब यसमा चाहिँ काम गरौँ हामीले, यो ब्राकेटभित्र यो हेर्नुभयो भने चाहिँ हाम्रो यसमा र यसमाको एलसिएम लिनुहोस्। एलसिएम भनेको साझा र बाँकी गुणनखण्ड, यो भनेको 4 आयो, यो दुईटाको एलसिएम 4 भयो, 4ले 4 कट्यो, माथिको जतिको तति भयो 36 प्लस के भयो। र अब 1ले 4लाई भाग गर्दाखेरि चाहिँ 4 पटक गयो, 4ले 9लाई गुणन गर्दाखेरि चाहिँ कति भयो, 4 9 36 भयो। अपन यसको तल अझै बाँकी छ, यो 6को 6 नै भयो, यसको होल ब्राकेटमा इन्टु 6 भयो। यति चाहिँ ठिक छ होला। हामीले यो चाहिँ 1 र 4 को एलसिएम लियौँ, 4 आयो, 4ले 4 कट्यो, माथि जतिको थियो त्यति नै लेख्यौँ, माइनस त्यसपछि 1ले 4लाई भाग गर्दाखेरि 4 पटक गयो, 4ले 9लाई गुणन गर्दा 36 भयो, त्यति मात्रै हो, अरू 4 तल छँदैछ, 6 तल छँदैछ। भनेपछि अब यसपछि 8मा 6 घटाउँदाखेरि 2 भयो। त्यसपछि हेर्नुभयो भने चाहिँ यो 36 प्लस छ, यो 36 माइनस छ, कट्यो। भनेपछि हाम्रो के मात्रै रह्यो माथि, upon 4 whole upon 6 into 6 छ। अब यसपछि के गर्ने त भन्दाखेरि चाहिँ यो 6को तल प्रोसेसबाट जाऊँ। यो 6को तल केही छैन भनेको 1 भयो र अब यो 6 र 4 गुणान हुन्छ, यो 1 र यो के गुणान हुन्छ। भनेपछि 2 इक्वल्स टु यो 1 र के गुणान गर्नुहोस्, यो माथिको अंश र यो लास्टको हर चाहिँ गुणान हुन्छ। त्यसैले के भयो, के अपन तलपट्टि 4 इन्टु 6 भयो, 4 इन्टु 6 भयो, इन्टु यहाँ कति छ, 6 छ। यहाँसम्म ठिक छ होला। अब मैले यसलाई चाहिँ यतापट्टि गरेँ, नदेखिन सक्छ। अब हेर्नुभयो भने चाहिँ 2 इक्वल्स टु यो 6 र यो 6 काट्न मिल्छ, यो र यो काटिदिनुहोस्। त्यो भनेको चाहिँ हाम्रो यतापट्टि के अपन 4 बच्यो। अब यो भनेको चाहिँ हाम्रो 4 र 2 चाहिँ क्रस मल्टिप्लाई गरिदिनु, यसको तल केही छैन भनेको चाहिँ 1 भयो। अनि के इन्टु 1 गर्दाखेरि के भयो बराबर 4 इन्टु 2 भयो बराबर 8 भयो। त्यसकारण के को मान चाहिँ हाम्रो 8 आयो। यसरी चाहिँ हाम्रो यो Q1 दिएको अवस्थामा के को मान चाहिँ यसरी निकालिन्छ। प्रोसेस सेम छ, केही पनि फरक छैन, मात्रै Q1 अगाडि राखेर हामीले के को मान निकालेका छौँ। के हाम्रो एनको ठाउँमा आएको छ, त्यही के को मान 8 आएको हो। बाँकी चाहिँ तपाईँले यो ठाउँमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ र यो भनेको चाहिँ डबल अपन हुँदाखेरि चाहिँ दुईवटा भागमा हुँदाखेरि चाहिँ मेन भाग कुन हो र अर्को माथिको कुन भाग हो, तलको कुन हो भन्ने चाहिँ छुट्याउनु पर्छ। यसको तल केही छैन भनेको चाहिँ 1 हुन्छ, यो गएर यो चारसँग, सरी माथि अंशसँग गुणान हुन्छ, 6 गएर 4सँग गुणान हुन्छ। यो चाहिँ मैले यहाँ भनिदिएको छु। यो कुराहरू चाहिँ ख्याल गर्नुभयो भने चाहिँ आन्सर बिग्रिँदैन। र यसरी चाहिँ हामीले Q1 निकालियो। Q3 निकाल्नु पर्यो भने पनि सेम यही प्रोसेस हो। तपाईँहरूलाई यहाँ Q3 बराबर 8 भए के को मान कति होला भनेर प्रश्न आयो भने सबै यही गर्नुपर्छ। मात्रै के हुन्छ, एन बाई फोरको ठाउँमा थ्री एन बाई फोर हुन्छ। यति यो एन बाई फोरको ठाउँमा थ्री एन बाई फोर हुन्छ। बाँकी भनेको चाहिँ सब सेम हो। गर्दाखेरि चाहिँ यहाँ थ्री, यो 36 प्लस केलाई थ्रीले मल्टिप्लाई गरेर गर्नुपर्ने हुन्छ। बाँकी प्रोसेस चाहिँ सेम हो, त्यसैले मैले अरू क्वेसन चाहिँ गर्न उचित ठानिनँ। यसरी चाहिँ हाम्रो यो तथ्याङ्क शास्त्रको Q1 र Q3 अर्थात् फर्स्ट क्वार्टाइल थर्ड क्वार्टाइल भनेको चाहिँ पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश निकाल्ने तरिका र यो नदिएको मान निकाल्ने तरिका आज गरेर हेरौँ। र यसरी चाहिँ हाम्रो च्याप्टर नम्बर 13 अर्थात् स्ट्याटिस्टिक्स यो तथ्याङ्क शास्त्र भन्ने च्याप्टर चाहिँ सकाइएको छ। तपाईँहरूले यो तिनवटा भागमा चाहिँ यो भिडियोलाई पाउनुहुन्छ। पहिलो मध्यक थियो, दोस्रो मध्यिका र रित थियो र तेस्रो चाहिँ पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश भनेर चाहिँ हामीले भिडियो बनाएको छौँ। र तपाईँहरूले चाहिँ यी तिनटै भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ यो च्याप्टर चाहिँ तपाईँहरूको होल कभर हुन्छ। भिडियोलाई राम्रोसँग पज गरेर हेर्न सक्नुहुन्छ, रिभर्स गरेर हेर्न सक्नुहुन्छ। राम्रोसँग हेरेर तपाईँहरूले बाँकी अभ्यास र तपाईँहरूको सेट चाहिँ गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले च्याप्टर नम्बर 13 तथ्याङ्क शास्त्र भन्ने च्याप्टरलाई यहीँ सकाइयो र यो च्याप्टरमा चाहिँ यति नै। बाई।